आदरणीय दर्शक श्रोताहरू, हामी हरपल नेपाल डटकमको संवाद कार्यक्रममा छौँ। यतिखेर हामी डाक्टर प्रकाशचन्द्र लोहनीको निवासमा छौँ र हामीले डाक्टर प्रकाशचन्द्र लोहनीले नयाँ पार्टी गठन गरिसकेपछि उहाँको पार्टीको कार्यदिशा के हुन्छ, उहाँहरू सरकारले तोकेको स्थानीय निकायको निर्वाचनमा सहभागी हुने कि नहुने, उहाँहरू समावेश भएको निर्वाचनमा उहाँहरूको पार्टीको तह अथवा उहाँहरूको पार्टीले कति ठाउँमा चाहिँ जित्न सक्छ, कति सफल हुन सक्छ भन्ने विषयमा उहाँका विचारहरू यहाँ तपाईँहरूमाझ पस्किनका लागि प्रस्तुत भएका छौँ। दोस्रो चरणको यो कार्यक्रममा डाक्टर लोहनीलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, जस्तो अहिले निर्वाचनको विषयलाई लिएर विभिन्न दलहरूले चाहिँ दलिय चुनाव चिन्ह पाएनौँ भनेर आन्दोलन गरिरहेका छन् सडकमा। हिजो चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर साहब चाहिँ बाबुराम भट्टराई पनि गिरफ्तार हुनुभयो। त्यसमा चाहिँ क्रान्तिकारी माओवादीका नेताहरू लगायत विभिन्न 64 पार्टीका नेताहरू चाहिँ गिरफ्तार भएर छुटेको कुरा थियो। अहिले पनि उहाँ चाहिँ सङ्घर्षमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ। यो विषयमा तपाईँहरूको धारणा के हो? तपाईँहरू निर्वाचनको विषयमा कसरी बुझ्नु भएको छ?
निर्वाचन यो जो स्थानीय निर्वाचन हुन गइरहेको छ, यो झन्डै 20 वर्षपछि जनताले मत दिने अधिकार पाएका छन्। 20 वर्ष अगाडि, यो 20 वर्षसम्म त्यत्रो प्रजातन्त्रका कुरा गर्ने दलहरूले जनताको मत दिने अधिकारै हरण गरेका छन्। स्थानीय तहमा यो खुसीको कुरा छ कि अहिले उनीहरूले मत दिने मौका पाएका छन् र त्यसलाई हामी समर्थन गर्छ र स्थानीय चुनाव हुनुपर्छ, समयमा हुनुपर्छ भन्ने कुरामा हाम्रो पूर्ण समर्थन छ। एक दोस्रो कुरो, तपाईँले जुन कुरा भन्नुभयो स्थानीय निर्वाचनमा जान्छौँ कि जाँदैन भन्ने कुरा, हामी स्थानीय निर्वाचनमा जान्छौँ। स्थानीय निर्वाचनमा जानकै लागि हो हामी वैशाख 7 गतेसम्म 75 जिल्लामा हाम्रो पार्टीका चाहिँ जिल्ला इकाइहरू गठन भइसक्छन्। त्यसको लागि हामी पूर्ण खटेर लागेका छौँ, अहिले गठन भइसक्छन् र ती स्थानीय इकाइहरूले, जिल्लाका इकाइहरूले गाउँपालिका तहमा पनि इकाइ गठन गरेर त्यो गाउँपालिका तहले गाउँपालिका तहमा कुन वडामा उठ्ने, को तालमेल गर्ने अथवा स्थानीय त्यहाँको राजनीतिमा के गर्दाखेरि पार्टीलाई फाइदा हुन्छ, आफ्ना उम्मेदवारहरू जित्छन् भन्ने दृष्टिकोणलाई अगाडि राखेर उनीहरूले निर्णय गर्ने अधिकार पनि हामी उनीहरूलाई दिन्छौँ।
हजुर, तपाईँले यो भनिराख्दाखेरि जस्तो तालमेलको कुरा पनि गर्नुभयो, यहाँनिर तालमेल गर्नुभयो भने कस्ता खालका विचार राख्ने पार्टीहरू त अथवा चाहिँ कस्तो खालको लाइनमा अगाडि बढिरहेका पार्टीहरूसँग तपाईँहरू निकट हुने एउटा केन्द्रीय पोलिसी होला तपाईँहरूको, त्यो के छ?
होइन, तालमेल भनेको त तपाईँको स्थानीय तहको कुरा मात्रै हो, केन्द्रीय तहमा होइन। स्थानीय तहमा चाहिँ जस्तो कुनै एउटा गाउँपालिकामा चाहिँ ल मलाई चाहिँ वडा नम्बर 1 मा चाहिँ मलाई समर्थन गरिदिनुहोस्, वडा नम्बर 2 मा तपाईँलाई गर्छु भन्ने यस्ता खालका तालमेलहरू हुन सक्छन् नि।
हजुर,
त्यो चाहिँ हामी चाहिँ स्थानीय निकायलाई नै गर्ने अधिकार दिन्छ।
त्यो स्थानीय निकायको पोलिसी के हुन सक्छ केन्द्रीय तहबाट? तपाईँहरू चाहिँ हिजोको चाहिँ हाम्रो राजनीतिक मुद्दा मिल्ने भनेर जुन छुट्टिएर आएको पार्टी छ उहाँहरूसँग पहिलो प्राथमिकता दिनुहुन्छ?
स्थानीय तहमा प्राथमिकता भन्दा पनि स्थानीय तहमा हाम्रा उम्मेदवारलाई बढी से बढी मत लिएर कसरी जिताउने, त्यो हाम्रो मुख्य लक्ष्य हो। त्यो लक्ष्य गर्दाखेरि भोलि तपाईँको जुनसुकै पार्टीसँग पनि भोलि तालमेल गर्दाखेरि उसलाई र हामीलाई दुइटै फाइदा हुनेछ भने उम्मेदवार जित्ने सम्भावना दुइटैको जित्ने सम्भावना हुन्छ मिलेर भनेदेखि चाहिँ त्यो बेलामा त्यो गर्ने अधिकार चाहिँ स्थानीय तहमा स्थानीय निकायलाई नै हुन्छ, पार्टीको हिसाबले दिन्छौँ हामी।
जस स्थानीय निकायको निर्वाचनको लागि तपाईँहरू चाहिँ पूर्ण तयारीमा हुनुहुन्छ भनेर बुझ्दा हुन्छ।
स्थानीय निकायको निर्वाचनको लागि हामी तयारी गर्ने क्रममा छौँ। किनभने हेर्नुहोस्, अहिले त पार्टी यो खडा भएकै धेरै दिन भएको छैन, तुरुन्त स्थानीय निर्वाचन आयो। 75 जिल्लामा हामीले चाहिँ इकाइहरू गठन गर्दैछौँ। इकाइ गठन गरेर अनि गाउँपालिकामा पनि त्यो इकाइ गठन गरेर त्यसले निर्णय गर्ने भन्दाखेरि हामी एकदम चाँडो, एकदम हामी चाहिँ हतारमा छौँ काममा अहिले।
अब तपाईँले यहाँनिर हाम्रा चाहिँ श्रोताहरूलाई, दर्शकहरूलाई भनिदिनु पर्ने हुन्छ, तपाईँहरू स्थानीय निकायको निर्वाचनमा जाँदै हुनुहुन्छ, यो चाहिँ ऐतिहासिक निर्वाचन पनि हो, धेरै लामो समयपछि हुँदैछ। तपाईँहरूको पार्टी चाहिँ कुन स्थानमा आउँछ होला स्थानीय निकायको निर्वाचनको सन्दर्भमा?
अब त्यो अहिले नभनौँ है, अब धेरै समयको पूर्ति गर्न पनि हुँदैन, आफ्नो यथार्थता पनि हेर्नुपर्छ, त्यो अहिले नभनौँ। तर हामी एउटा रेस्पेक्टेबल इज्जत साथको पोजिसनमा चाहिँ हामी आउँछौँ। कसरी के आउँछ, कति आउँछ भन्ने कुरा चाहिँ छुट्टै बेलामा निर्धारण हुन्छ। हामीलाई समय पनि अलिक कम भएको छ अहिले तपाईँको, तर हामी एकदम सिद्ध दृढताका साथ अगाडि गएको
तर पनि नयाँ पार्टी डाक्टर लोहनीले चाहिँ नेतृत्व गरेको पार्टी, जनताहरूले धेरै खालका आशा अपेक्षा पनि राखेका छन् र पुरानो तपाईँले छोडेर आएको पार्टीका केही नेता कार्यकर्ताहरूले पनि उहाँहरूको र हाम्रो तुलना के हुन सक्छ भन्ने मनमा एउटा खालको जिज्ञासा हुन सक्छ। यहाँनिर तपाईँले यति मात्रै भनिदिनुहोस् न, कमल थापाजीहरूले नेतृत्व गरेको पार्टी र तपाईँको पार्टीको बिचमा तुलनात्मक रूपमा कसको शक्तिशाली होला?
अब हेर्नुहोस्, यो अहिले चाहिँ अब स्वभावतः म त भन्ला म शक्तिशाली भन्ला, उसले भन्ला ऊ शक्तिशाली भन्दा, यस्तो कुरामा यो कम्पिटिसनमा, बोलीको कम्पिटिसनमा अहिले लागेर केही मतलब छैन, यथार्थले देखाइहाल्छ।
हजुर, यसको अर्थ के हुन्छ? तपाईँहरू नै उहाँहरूभन्दा अलिक बलियो हुनुहुन्छ?
यसको अर्थ चाहिँ तपाईँले लगाउनुहोस्। म तपाईँको चाहिँ घमण्डी गरेर त्योभन्दा ठुलो म हुन्छु अथवा मभन्दा ठुलो त्यो हुन्छ अथवा यस्तै यस्तै कुरा गरेर, जब टेस्ट आइ नै सकेको छ, जब हामी देखिहाल्छौँ स्थानीय तहमा चुनाव आइरहि नै रहेको छ भनेदेखि अहिले नै त्यसको बारेमा चाहिँ धेरै कुरा भनिरहनु उपयुक्त देख्दिनँ म।
हजुर, आदरणीय दर्शक श्रोताहरू, हामी डाक्टर लोहनीसँगको विशेष छलफलमा छौँ, विशेष बहसको कार्यक्रममा छौँ। उहाँले स्थानीय निकायको निर्वाचनमा आफ्नो पार्टी सहभागी हुने भन्ने विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भएको छ र त्यसका साथसाथमै उहाँले चाहिँ विभिन्न पार्टीहरूले आन्दोलन गरिरहेको दलीय चुनाव चिन्ह पाउनुपर्छ भनेर आन्दोलन गरिरहेको जुन आन्दोलन छ त्यसमा पनि आफ्नो पार्टीको समर्थन रहेको र त्यो जायज माग छ भन्ने विषयमा उहाँले तर्क गर्नुभएको छ। हामी छोटो रूपमा चाहिँ उहाँको यो निर्वाचनमा र उहाँको आन्दोलन गरिरहेको विषयमा जोडिएर कुरा गर्न चाहन्छौँ। डाक्टर साहब, दलहरूले चाहिँ आन्दोलन गरिरहेका छन्, दिनहुँ चाहिँ सत्ताले सरकारले आन्दोलन गर्ने नेताहरूलाई चाहिँ पक्राउ गरिरहेको छ। यस सन्दर्भमा तपाईँको समर्थन छ भन्नुभयो, तपाईँहरू चुपचाप बस्नु भएको छ।
होइन, एकदम होइन, एकदम तपाईँको उहाँहरूसित हाम्रो सम्पर्क नभएको मात्रै हो, हामी यसको समर्थन गर्छौँ। हामीले पनि दलको लागि दर्ता गरेको छौँ, त्यो प्रक्रिया पुरा गरेर निर्वाचन आयोगले हामीलाई चुनाव चिन्ह दियोस् हलो भन्ने चाहिँ हाम्रो पनि माग हो।
हजुर
हामीले चुनाव चिन्ह अहिलेसम्म पाएको छैनौँ, हामीले चुनाव चिन्ह दियोस् भन्ने हाम्रो पनि माग हो। त्यस मानेमा भट्टराईजीले अगुवा भएर भट्टराईजीले जुन घेराउ गर्नुभएको छ, चुनाव गर्नुभएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ। र मेरो अनुरोध छ अहिले पनि नेपाल सरकारलाई पनि अनुरोध के छ, निर्वाचन आयोगलाई पनि मेरो अनुरोध के छ भने जो दलहरू दर्ता हुने प्रक्रियामा छन् उनीहरूलाई निवेदन दिइसकेका दलहरू छन् उनीहरूलाई तुरुन्त स्वीकृति पनि दिइयोस् र उनीहरूलाई चुनाव चिन्ह पनि दिइयोस् र उनीहरूलाई आफ्नो प्रजातान्त्रिक हक लिएर आफ्नो प्रजातान्त्रिक हक अधिकार जनताको प्रयोग गर्ने जनताको अधिकार सुरक्षित गरियोस्।
हजुर, यदि तपाईँहरूले भने जस्तो तरिकाले दलीय चुनाव चिन्ह हलो पाउनु भएन भने के गर्नुहुन्छ?
पाउनुपर्छ भन्ने हामी धारणा राख्छौँ, किनभने न्याय हुन्छ भन्ने हाम्रो धारणा छ। अहिले पाएन भने के गर्छौँ गर्दैन भन्ने पाउनुपर्छ भन्ने हाम्रो धारणा छ। हामी त चुनाव होस् भन्ने चाहन्छौँ, चुनावमा भाग लिन चाहन्छौँ, जनतामा जान चाहन्छौँ। जनतामा जान चाहने दलहरूलाई, जनतामा जान चाहने संस्थाहरूलाई त्यसलाई निरुत्साहित गर्नु त नेपाल सरकारको लागि अथवा निर्वाचन आयोगको लागि त्यो त निश्चय पनि त्यो लक्ष्य होइन।
तर उहाँहरूले त भनिराख्नु भएको छ नि त, संसदमा दर्ता नभएको दल, सहभागी नभएको दललाई दलीय चुनाव चिन्ह नदिने, त्यो चाहिँ नियम छ, कानुन छ, विधान छ भन्ने कुराहरू छ नि त।
संसदमा दर्ता नभएको दल भनेपछि कि नेपालमा अहिले जति संसदमा छन् त्यो बाहेक अरू दल कहिले कहिले पनि चुनाव चिन्ह नपाउने, त्यस्तो पनि त्यो पनि प्रजातन्त्र हो र? त्यसको मतलब अहिले जति छन् उनीहरूको चाहिँ भाग भयो, त्यो बाहेक अरू कुनै दलले चाहिँ चुनाव चिन्ह कहिले नपाउने, त्यो पनि संसारमा यो कहाँको कानुन हो? यो त गलत हो। यो प्रजातन्त्रको फन्डामेन्टल, प्रजातन्त्रको आधारभूत मान्यताकै विपरीत हो। यो त स्वीकार हुन सक्छ सक्दैन।
आदरणीय दर्शक श्रोताहरू, हामीले डाक्टर लोहनीका महत्त्वपूर्ण विचार र निर्वाचनमा उहाँको पार्टीको सहभागिताको विषयमा छलफल गऱ्यौँ। यो छलफलको क्रमलाई हामी यहीँ रोक्न चाहन्छौँ र डाक्टर लोहनी, तपाईँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना चाहिँ विचारहरू राख्नुभयो हाम्रो मिडिया मार्फत, हाम्रा पाठकहरूलाई जानकारी गराइदिनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
यहाँहरूले अब मलाई यति बोल्ने मौका पनि दिनुभयो, मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो पार्टीले यो एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी, हाम्रो पार्टीले नेपालमा एउटा भ्रष्टाचार निर्मूल गरेर नेपालको शासन, नेपालमा जनताको शासन, नेपालमा जनतालाई शान्ति, समृद्धि र समुन्नतिको बाटोमा लैजानको लागि प्रतिबद्ध भएर यो पार्टीले चाहिँ अगाडि बढ्ने विश्वास म सबै दर्शकहरूलाई दिलाउन चाहन्छु। नेपाल र नेपालीको हक अधिकारको संरक्षण गरेर आपसी हित, समानता र मित्रताको आधारमा मित्र राष्ट्रहरूसँग सम्बन्ध राखेर नेपाललाई एउटा विश्वमा सभ्यताको दृष्टिकोणले मात्रै होइन कि भौतिक दृष्टिकोणले, सम्पन्नताको दृष्टिकोणले पनि एउटा उज्जवल ताराको रूपमा स्थापित गर्ने बाटोमा लैजान हामी प्रतिबद्ध छौँ। यही कुरा म हाम्रा दर्शक मित्रहरूलाई जाहेर गर्दछु।
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, हाम्रो भिडियो सामग्री मार्फत यस्ता विभिन्न रोचक जानकारीहरू तपाईँलाई र विभिन्न राजनीतिक घटनाक्रमका विषयमा चाहिँ विभिन्न मान्छेहरूसँग, व्यक्तिहरूसँग हामी चाहिँ बहसको कार्यक्रम गर्नेछौँ। आगामी दिनमा पनि यो निरन्तर रहनेछ। अहिलेको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।